यो चाहिँ
गर्लफ्रेन्ड छ कि छैन भन्नु त?
खै बाबु, मलाई त केही थाहा छैन बाबु, छैन अहिलेसम्म त।
लुकाएर राख्यो भने छुट्टै कुरा हो।
लुकाएर राख्यो भने छुट्टै कुरा हो, के थाहा मलाई बाबु।
ए
केही त होला यार, अलिकति रिसाउनु न, के अलिकति केही बोल्नु।
मलाई रिसाउनै आउँदैन बाबु, केही कहिले रिसाएको छु र म तिमीसँग? कहिले रिसाउनै आउँदैन।
भन्नु न अरू केही।
दाईको बिहे गरिदिनु पर्यो, कहिले गर्ने हो भनेर आयो।
अब के भनौँ, दाइको बिहा गर्ने हो बाबु, अब हुँदैछ उमेर, 1-2 वर्षमा, 3-4 वर्षमा।
एक दिन अनि अरू पनि सोध न, अरू सोध, अरू सोध, अरू सोध। धेरै टाइम दिनु मिल्दैन क्या फ्यामिलीलाई, यो नेपोटिजम गऱ्यो भन्छन् फेरि।
कस्तो सर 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 गयो नि त नि माथि।
चुप्लाक नेपोटिजम गऱ्यो आफ्नो मान्छेलाई
कस्तो खालको बुहारी चाहिन्छ भनेर सोध्दैछन्।
कस्तो खालको बुहारी चाहिन्छ अरे के?
कस्तो खालको संस्कारी बुहारी।
ऊ के ऊ भएको के कस्तो क्वालिटी?
केही न केही गुण त हुनु पऱ्यो, क्वालिटिज त हुनु पऱ्यो। छ्या यस्तो त भएन यार, यो त मम्मी चाहिँ नन च्यालेन्ज हुन लागिसकेछ के भन्छ न।
ए मेरो उसमा
अल्छी लाग्यो है मलाई, अल्छी लागिसक्यो यार। छ्या, छ्या।
मनिषा दिदीको बिहे कहिले गरिदिने हो अरे। मनिषा दिदीको अब पहिला भाइको बिहा हुन्छ, अनि त्यसपछि मनिषा दिदीले आफै बाजा बजाउँछिन्।
पहिला त भाइको बिहा गर्नु पर्यो, अब कुलको बिहा गर्नु पर्यो,
कुलको त बिहे गर्नै पर्ने भएको छ, त्यसैले एउटा बुझ
गर्नै पर्ने भएछ।
दाई यति ह्यान्डसम, दाई यति ह्यान्डसम के गरेर हुनुभएको भनेर सोधेन एकजनाले चाहिँ।
हल्का हल्का धरान साइडतिर छिर्नु पऱ्यो कि मम्मी, बुझ्छेन?
हजुर।
हल्का यसो बुझ हान्ने, अलिकति सुम्स हान्ने।
दाई यस्तो ह्यान्डसम के कसरी हुनुभयो दाई यस्तो ह्यान्डसम भनेर भन्दै हुन्छ, कोतिर जानुभयो भनेर भन्दै।
दाइ त कोतिर जाने?
अब छोडिदिनु कि यतिकै बोल्नै नआउने रहेछ कि मम्मीलाई, त्यही भएर म भन्छु नि अब बोल्न।
बोल्ने भनेको सिक्ने हो के, त सुरुमै जन्मिने बित्तिकै बोल्थिस्?
सिक्ने हो बोल्नलाई, गरैबाट सिकेर त को आउँछ र?
नै अब के गर्ने, के गर्ने रे त्यो एटिट्युड के यस्तै छ के बानी ठकुरीहरूको छोरीको नै यस्तै बानी हुन्छ के, बुझेनौ?
तैँले छोड्दे के भाइ, छोड्दे, त छोड्दे, त चुप लाग, त चुप लाग, त चुप लाग, त चुप लाग।
ठकुरीका छोरीहरू एटिट्युड मात्रै बेसी। मम्मीको नि एटिट्युड कत्रो छ, तेरो एटिट्युड पनि कत्रो छ, सबजनाको एटिट्युड के
ड्याडीतिरै गएछ है, ड्याडीकोतिर।
सेम ल, अब हेर्छु, अब हेर्छु, हेर्छु।
ठकुरीहरूको यस्तै पारा नै यस्तै छ कि यो। ए बेकार हाउडे त्यो एटिट्युड के, अलिकति एटिट्युड कम के, इगो कम, के भन्नु यार।
अनि सुन न,
त्यही भएर त मलाई लाग्छ यार, 10 लाग्छ कि।
तैँले सुरुमा जन्मिने बित्तिकै एबिसिडी खर्रै भन्थिस्?
ल अब के भन्नु हो? भन्दैछ हो त, बिस्तारै सिक्ने हो त।
यो त बिस्तारै सिक्ने कुरा हो, बिस्तारै बिस्तारै।
ठिक छ, सब कुरा छोड्दैछु, सबै कुरा छोड्दैछु
हजुर।
ए
होइन,
अब अरू के
पक पक, एकजनाले
अलि अगाडि
भनौँ, अरू के भनौँ?
एकदमै लामो क्वेसन गर्नुभएको थियो भाइ, कहाँ गयो? एकदमै लामो थियो कि त्यो पढ्नलाई एकछिनलाई।
आज कुरा छोड्दैछु, पारै बेग्लै के।
कुलको नम्बर कसरी पाउने होला मम्मी, प्रोग्रामको सल्लाह।
मम्मीसँग चाहिँ त्यस्तो नभन्नु होला है। मम्मीसँग म एउटा अर्को पनि रिक्वेस्ट गर्छु हजुरहरूलाई है, पुनर्वास टाउन वडा नम्बर 2, वडा नम्बर 6 टाउनमा गएर चाहिँ हाम्रो मम्मीले ल्याङ गर्ने नगर्नु होला।
छमा।
त्यो छोराको हात दिनु पऱ्यो, हाम्रो छोरी राम्रा राम्रा छन्, छोराको हाम्रो छोरासँग बिहे गराइदिनु पऱ्यो, यता धेरै भइसक्यो क्या, यो धेरै नै भइसक्यो।
बिचरा धेरै आयो अरे।
भन्नु न मम्मी के के भने त्यो आउनु नआउनु होला भनिदिनु।
नै कोही पनि आएनन् है, त्यतिकै भन्दैछ है, कोही पनि आएनन्, कोही पनि आएनन्।
कस्तो बिल्ला भयो नि यार, कस्तो बिल्ला भयो नि, कस्तो बिल्ला भयो नि, यति सोझी हुनुहुन्छ कि मेरो मम्मी।
हावामा गफ दियो है यसले।
देख्यो गाइस, यति सोझी हुनुहुन्छ।
ओ गड स्याभेज रिप्लाई अरे।
म घरमा एकजना मात्रै फटा हो, मनिषा, हामी सबजना सोझो छौँ, हो कि नै भन्नु?
गाइज हामी पहिला सुन, पहिला हामी यस्तो कोही पनि फटा थिएनौँ।
यो मात्रै फटा चाहिँ।
जबदेखि यो यस्तो भयो त्यबदेखि घरका सबैजना फटा हुन बाध्य भयौँ हामी, किनभने यस्तोलाई ह्यान्डल गर्नको लागि अलिकति बढी फटा हुनुपर्छ।
यता सुन्छु, यता अलि अगाडि, अलि अगाडि जाउँ, अलि अगाडि लाग्छ, अलिक मुखै छेकियो कि मम्मीको सुन्दर अनुहार देखाउनु पऱ्यो। के छ कि अब सबजनालाई यसो विदेशबाट देश, यो हाम्रो नेपालमा, देशमा विदेशमा सम्पूर्ण बसिराख्नु भएको हुनुहुन्छ नि, सबजना हेरिराख्नु भएको, उहाँहरूलाई एउटा मिठो आशीर्वाद हान्नु पऱ्यो, किनकि अब आमाको आशीर्वाद त लाग्छ भन्छन् होइन। अनि सबैजनाको मनमा केही न केही ऊ हुन्छ अरे के, के भन्छ अरे सेल्फिसनेसलाई इङ्ग्लिस नेपालीमा के भन्छ? सेल्फिसलाई नेपालीमा
सेल्फिसलाई के भन्छ?
सेल्फिसलाई के भन्छ यार?
कस्तो मनमा मुखमा नआएको भाइ गाइज, भन त सेल्फिसलाई के भन्छ?
सेल्फिसलाई के? स्वार्थी।
स्वार्थी।
सबैको मनमा होइन, यो दुनियाँमा जति पनि जना छन् सबैजनाको मनमा जति पनि जना भेटिन्छ सबैको जनाको मनमा स्वार्थ हुन्छ अरे के, बुझेन?
स्वार्थ।
तर आमा, एउटा आमाको मनमा निस्वार्थ माया हुन्छ त त्यसैले सबै मेरो छोराहरूलाई देश विदेश सबै ठाउँमा भएका छोराहरूलाई, मेरो छोरा छोरी सबैलाई मेरो तर्फबाट
तर आमाको चाहिँ निस्वार्थ माया हुन्छ अरे के, बुझेन? भन्नु, छोराहरूलाई मात्रै होइन के, यहाँ त छोरीहरू पनि छन् त।
छोरै आउँछ के, छोरै आउँछ सुरुमा है।
धेरै आशीर्वाद छ, धेरै धेरै माया सम्झना छ है बाबु।
यति नै भन्छु। म धेरै बोल्न पनि आउँदैन, जति अलिअलि बोल्न आएको त्यही बोल्ने हो, म धेरै बोल्न पनि आउँदैन।
ओके छ त, ल ठिक छ। अब बिदा मागौँ होला, बिदा मागौँ होला।
एकदम पर्फेक्ट बोल्न आएको छ।
ल बिदा मागौँ, सबैलाई धेरै धन्यवाद छ,
माया छ, लभ छ।
माया छ, सम्झना छ,
लभ छ, आशीर्वाद छ।
लभ छ, आशीर्वाद छ, धेरै धेरै सम्झना छ है।
ल लाग्नै पर्ने हुन्छ। ताता थाया, ताता थाया पनि, ताता थाया पनि भनिदिनु न।
ल बा लाग्नै पर्ने हुन्छ। बाई बाई। ताता थैया
ल
ल
यसले सिकाएको है, यसले सिकाएको।
लागौँ, ल लगाउँ, ल चलो चलो चलो।
यसले सिकाएको है, यसले सिकाएको अरे। ए चप पारस, सुन त, एउटा कुरो भन्छु तँलाई, बस त, बस्न। आज यस्तो हुन्छ नि, आज हामी सबै घुम्न गइयो होइन, तर हेर जति लड्यो भने पनि के, जति भुताले भने पनि है, जति तेरो मुख देखेर मलाई रिस उठ्यो भने पनि, तर आज त पल पल याद भइस् के। यता साइडमा भाइ भइदिएको भए यसको परिवार यस्तो कम्प्लिट गरेर एउटा फोटो क्लिक गर्न पाइन्थ्यो। भयो, इमोसनल भइस् होला होइन? हुन्छस्।
ओके के उहाँ चाहिँ हुनुहुन्थ्यो मेरो मम्मी। मम्मी पनि फेरि लास्टै सोझी हुनुहुन्छ के, बुझेन? कसैले फोनमा कसैले फोन सोन गरेर ए कुराकानी सुनाइदिने सँगै रोइदिने खालको मम्मी हुनुहुन्छ। एकदमै सोझी के, एकदमै सोझी, सिधा सादा, दुनियाँ दिदारको केही मतलब छैन, सादा सिम्पल। मनिषा ठ्याक्कै अपोजिट छ। मेरो आमा चाहिँ एकदमै सोझी, अहिलेसम्म एक थप्पड पनि लाउनु भएको छैन, एकचोटि पिट बेसरी नै बोल्नु भएको छैन भने त तैँले यता राखिस्, त्यस नथिङ। सोझी सिम्पल सादा, सबैको मम्मीहरू त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई, होइन त? तर छोडिदिउँ यो कुराहरू है, भावनामा नडुबौँ। लभ छ, अलवेज लभ छ आफ्नो आमा बुवा, परिवार फ्यामिलीलाई सबैभन्दा टपमा राख्नु, माया गर्नु, यताउति गर्नु। अन्त्यमा दुनियाँमा सबै कुरा ताता थैया हुन्छ, फ्यामिली चाहिँ सँगै हुन्छ। हेर, फ्यामिली परिवार, आमा बाउ, बाजे बजै, हाय हाय हाय, लभ छ राजाहरू। ओके, हल्का निन्द्रा टाइप्स लगाइरहेको छ, तर निन्द्रा चाहिँ नलगाउँ होला है, एकैछिन झप सानो। हिजो हामीसँग त लड 7-8वटा बुस्टिङ सुस्टिङ सब कुरा छ, यताउति सब छ। एकजनाको अलिकति पाता कस्नुपर्ने छ है।